हेलो छ है साथीभाइहरूलाई, अब नयाँ भिडियोमा फेरि। नयाँ भिडियो चाहिँ के को बारेमा भन्दा चाहिँ म चाहिँ यहाँ अब काम गर्दै थिएँ, अन्त 3 हप्ता अलमोस्ट भइसक्यो। 3 हप्ता अलमोस्ट हुँदा चाहिँ के चाल पाएँ भन्दा चाहिँ अलिक टाइमहरू चाहिँ फ्री बस्दो रहेछ कि कतिवटा, अनि त्यसलाई चाहिँ अलिक युटिलाइज गरौँ, अलिक टाइट बसौँ भनेर चाहिँ एउटा नयाँ दिमाग आइरहेछ मेरोमा कि। अन्त त्यो नयाँ के गर्दैछु भन्दा चाहिँ म तपाईँहरूलाई देखाउँछु के गर्दैछु भनेर। अभिनय भाइ छ, अभिनय भाइ के गर्दैछ बिचरा? हाम्रो अभिनय भाइ ड्युटीमा छ। अभिनय भाइ र म मिलेर चाहिँ यी यो गर्दैछ, यो होम ट्युसन एभाइलेबल यी तमिलमा छ। अन्त यहाँ मर्निङ सिफ्ट बिहान चाहिँ यस्तो गर्नु पर्यो भनेको दिमाग आएको। अन्त यो चाहिँ 10वटा छ, प्रिन्ट आउट गरिरहेको छु। अनि भोलि चाहिँ के गर्नुपर्छ, भोलि चाहिँ छुट्टी छ हो, अनि मेरो भाइ पनि छुट्टी छ, अनि दुईजना चाहिँ हामी कहाँ कहाँ जाँदैछ। अन्त अनि त्यति बेला चाहिँ के घुम्दा ओर्दा नै अब कहाँ कहाँ टालिराखौँ भनेर चाहिँ विचार गरेको हो। अन्त let's see अब रेस्पोन्स कतिको हुन्छ, के हुन्छ, अनि त्यो अनुसारले चाहिँ अब हेरौँ हो। अनि त्यो अनुसारले धेरै कुरा बुझिन्छ नि त, यहाँ के रहेछ, कस्तो रहेछ, के रहेछ, एजुकेसन कस्तो रहेछ होइन, चलन कस्तो हुँदो रहेछ, धेरै कुरा बुझिन्छ। सो भोलि अब यो गर्ने काम छ हो, टाल्ने काम छ। टाल्नु चाहिँ के त्यो दिमाग लाउँदैछु म, टाल्ने मेलो चाहिँ मिलाउँदैछु हो। Let's see. So यो हो यहाँको, हामी एउटा गभर्मेन्ट हस्पिटलमा आएको छौँ। रोहित आएको छ एकछिन, यो चाहिँ छुट्टी छ र अन्त हामी दुईजना चाहिँ यहाँ हस्पिटल आएको छ। अन्त रोहितको चाहिँ समथिङ त्यो खुट्टामा चाहिँ यो निदाएको जस्तो हुन्छ, दुख्छ भनेर त्यही कारण चाहिँ आएको हो यहाँ। मैले चाहिँ प्राइभेट जाउँ भनेको थिएँ, अन्त पहिला होइन गभर्मेन्ट जाउँ न, गभर्मेन्ट देखाउँ भन्दैछ हो। अब सो let's see, अब यहाँ गभर्मेन्ट आएको छ, हेरौँ के भन्छ अब रेस्पोन्स। के भन्यो डक्टरले? आमा के कुरा भइदिएको?
यो 30 दिनको लागि एक एकवटा। अनि यो कुन चाहिँ उयो छ थुप्रो मैले लेखेर आएको छु।
अन्त के भएको अरे डक्टरले चाहिँ के भएको भन्यो?
वान टाइम। अनि यो भिटामिन ए D3 चाहिँ Calcium vitamin
ए अँ, भिटामिन D3 tablet. अन्त
के भयो खाना भन्दैछ।
राम्ररी भनिस् के भन्यो?
अँ अनि ओइन्टमेन्ट चाहिँ भन्छ, हाम्रो त्यसमा आउनु छैन ओइन्टमेन्ट। त्यही कहीँ खाइहाल्नु।
भनेपछि चाहिँ भिटामिनको कमीको विकनेस रहेछ त्यो चाहिँ।
हाम्रो चुस्छ नि त।
राम्रो भनिस् सबै?
अँ, One leg very full pain
त्यस्तो भनिस्? म जाउँ कि जस्तो लाग्यो कि फेरि के हो कसो फेरि?
दुईजना जान्दिनँ नि त।
हँ, त्यही त भनेको, दुईजना जानु कि नजानु भनेर। उसले राम्रो बुझ्यो होला नि तेरो कथा फेरि।
अँ, त्यो अर्को त हिन्दी नै रहेछ नि त डक्टर त।
ए अँ, राम्रै भनिस्। सुजा हुआ होता है कोनी के भन्दा भनिस्? त्यो निन्द आउँछ भनेर भनिस्?
अँ अँ, नम भन्यो त नि।
ए नम भनेको बुझ्यो?
अँ, चाबी खोइ।
चाबी मेरोमा छ नि,
आम्मा, नम भनेर सुत्दैन नि।
सिधा नगरे लड्छ नि फेरि।
अब कहीँ खाना खाइहाल्नु पऱ्यो, भोकमा मऱ्यो।
पक्कै भिटामिनकै रहेछ भनेपछि, भिटामिनकै कमीले गर्दा रहेछ। D3 के के अहिले घर गएर म पढ्नु पऱ्यो राम्रो, के के को कमी हो।
अनि कहाँ जाने खानु चाहिँ?
अब हेर्न अब कहाँ त कहाँ अलिअलि चिन्दो होला नि त, अलिअलि कि चिन्दैन यहाँ केएफसी?
केएफसी छ त।
अब यत्रो महँगोमा त नखाउ यार,
होइन।
यत्रो महँगोमा त नखाउ, कहीँ नर्मल कहीँ हेरौँ न, तँलाई याद छ होला भने।
ल अहिले गाडीको something
ल ल बसेको अब हामी यहाँबाट this government hospital. यो भिटामिन क्याल्सियम D3 tablet रहेछ, यो पनि क्याल्सियम रहेछ। यो चाहिँ के को ट्याब्लेट रहेछ? ओम्पेरा ग्यास्ट्रो रेजिस्टेन्ट, ग्यास्ट्रोको पनि दिएको रहेछ हो। यो चाहिँ के रहेछ? पारासिटामोल ट्याब्लेट पनि दिएको रहेछ यसलाई त।
After food one,
त्यहाँबाट यो चाहिँ भिटामिन
यो आफ्टर फुड वान डे खाने अरे त।
ए हो र। यो चाहिँ के भिटामिन ई को ट्याब्लेट दिएको रहेछ, भिटामिन ई। आयो रोहित, यहाँ रेडी भएछ बिरयानी। यहाँ रोहित र म चाहिँ एक प्लेट बिरयानी, एउटा प्लेट देऊ न हौ साथी। अँ एउटा, thank you. हुन्छ हुन्छ, कम्ती हुँदैन, म कम्ती खान्छु।
कम्ती हुन्छ हो। त्यही भएर त।
अँ के भयो यहाँ हेर्दैछ यहाँ भाइ। अन्त भाइ के भन्नु छ आज? डक्टरलाई राम्रो भन्यो?
डक्टर सबै कुरा राम्रो गर्यो होइन, स्पेसली अब सब्सक्राइबरको बारेमा कुरा गरौँ न।
अँ
कति सब्सक्राइबर 200 समथिङ आएको छ होइन, अनि साह्रै कम्ती छ,
साह्रै कम्ती छ यार। अब यो खानु आँटेको खोइ चम्मचै छैन तर ऊ चम्मच छ रहेछ।
चम्चा।
अहिले चाहिँ रोहितले यहाँ कपाल काट्ने अरे हो। हामी त्यो हस्पिटलबाट निकै आएको छौँ टाढो, आधा घन्टा समथिङ। यहाँ राम्रो चर्च रहेछ है, राम्रो चर्च रहेछ। एकदम गरम छ है अहिले चाहिँ। यहाँ चाहिँ आउँछ ऊ रोहित स्कुटीमा जाँदैछ।
नेपाली साथीभाइ निकै रहेछ, सब नेपाली देखेँ मैले चेन्नईमा चाहिँ। कहाँ राख्ने स्कुटी? यहाँ? ओ, लाग्यो। यहाँ हेयर कटिङ गर्न आएको रहेछ। चाहिँ बनाना किनेर खानुपर्छ। बनाना किनेको छु, यहाँ अगाडि बनाना रहेछ हो। यो बनाना अलिक भिटामिनहरू कम्ती हुन्छ। अब भिटामिनहरू चाहिँ अलिकति खानु पऱ्यो नि त, यस्तै फ्रुट्सहरूबाट खानु पऱ्यो। छैन भाइ, फ्रुट्सहरूबाट खानु पऱ्यो नि त। रोहितले कपाल काट्दैछ यहाँ आज। यहाँ चाहिँ कपाल एक नम्बर कटिङ हुँदो रहेछ यहाँ। अस्ति मलाई कपाल काट्नु चाहिँ लगेको छ, चोरको दोकानमा लिएर गएछ, चोर जस्तो काटिदिरहेछ मलाई कपाल। रोहितको चाहिँ बल्ल कपाल काटिसकेछ। बुटुके बुटुके देखेँ तर। अब रोहितले कपाल चाहिँ काट्यो, अब रोहित चाहिँ नुहाउनु चाहिँ बिच जाने भन्छ अब। ल, बिच चाहिँ अचम्मै लाग्दो यहीँ पो रहेछ बिच चाहिँ। हामी चाहिँ बिच कि यहाँ पो काट्न आएको रहेछ। यत्रो टाढो हामी चाहिँ काट्न आएको रहेछ कपाल। आमा, अबुई डर लाग्यो मलाई प्रभु। यहाँ बिचमै छ त। अब यो बिचको नाम के हो, हेर्नुपर्छ गुगल म्यापमा। हामी चाहिँ बिचमै आएछौँ है, हामी चाहिँ थाहै भएन मलाई। यो त के हो, कुनै सिप, खोइ सिप। ल, यहाँ चाहिँ अब पार्किङ गर्दैछ हाम्रो भाइले। शीतलमा राखेको स्कुटी भनेको। उहाँ राख न रोहित, उहाँ राख्दा हुँदैन? जाउँ बिचमा। यो कुन चाहिँ बिच हो? केही थाहा छैन। अब जानुपर्छ बिचमा। छ यहाँ कति गु हगेकोहरू होला यिनीहरूले। अब यहाँ मान्छेहरू नुहाउँदैछ। कति गु हग्छ यहाँकोहरू, लोकलहरू यहाँको। मा त्यहाँ नौका छ, यहाँ देखेको छ कि छैन यहाँ नौका? यहाँ यो बोर्ड छ, आमाम टाढो छ। अब यो टाउको नुहाउने भन्छ यहाँ। मेलाहरू पनि रहेछ। रहेछ यी। ओहो, टर्टल, टर्टल। यहाँ टर्टल चाहिँ मरेछ। यो टर्टल त पक्रेर ल्याएको रहेछ रोहित, यो यी डोरी पक्रिरहेछ यी। आहा, आँखाहरू सबै निक्लेछ। सी टर्टल मरेछ नि बिचरा। यहाँबाट आएछ। यहाँ पनि अझ एउटा सी टर्टल छ, ठुलो सी टर्टल। यहाँ ऊ मरिरहेछ यहाँ। ओहो, यो सी टर्टल त मरेको, सबैलाई मारेको छ यार ऊ डोरीले। ऊ डोरी छ, ऊ हेर्न पक्रेको छ यिनीहरूलाई। बिचरा मरेछ, ऊ खुन चुँदैछ यसको त बिचराहरू।
मजाले धुँदै थियो।
टाउको धुन्छु भन्दै थियो, टाउको धुन्छु के के भन्दै थियो, भरे पानी मैला छ। बिहान बिहान यहाँको लोकलहरू आएर चाहिँ यहाँ हग्छ यिनीहरू। छ्या, घिनै लाग्दो। छि, छि। बरु फर्किनु राम्रै पानी हो, बिमार मात्रै हुन्छ भरे। घोडा कुदेको हेर बिचको छेउछाउमा। अब चाहिँ हिँड्नु आँटेको यहाँबाट। अब हिँडेर चाहिँ एक ठाउँ जानु छ आज हो। अन्त त्यो चाहिँ लास्ट डेस्टिनेसन हो। त्यो काम गरेपछि आजको चाहिँ प्रोग्राम सक्यो अब हो। अनि अब हिँड्नु आँटेको फेरि अब एक ठाउँ चाहिँ कहाँ जानु आँटेको भनेर चाहिँ रोहित लाँदैछ अब एक ठाउँ। आज त्यसै कारण चाहिँ छुट्टी बसेको हो। ल, अब चाहिँ हामी हिँडेको हो। हामी चाहिँ यहाँको थियो, यहाँको VLCC School of Beauty Professional Courses यहाँको। यहाँ चाहिँ लिफ्ट पड्काएको, लिफ्ट त छ कि छैन यहाँ? बत्ती त बल्दैछ त यहाँ त।
बत्ती बलिआयो पनि खोल्नुपर्छ यो।
ए, हो र? ए, आफै गर्नुपर्ने?
अनि के त? बन्द गर्नु पर्छ।
ओए।
यो त फेरि फास्ट एन्ड फ्युरियस हो नि। छिटो चल्छ।
आफै गर्नुपर्ने रहेछ यहाँ त। थेट, हाम्रो त।
ए भगवान्, यो जहाँ पनि यस्तै हो त, यो ओल्ड मोडलको हो। बन्द गर्नुपर्छ नि यो सर।
यहाँ बात पनि भयो, सबै भयो हो। अन्त अब यहाँ बात भयो, अब रोहितले के गर्छ। अन्त अब हामी यहाँबाट चाहिँ रिटर्न हुनु आँटेको छौँ। अब आजको कार्यक्रम चाहिँ सबै शेष भयो। आज जुन चाहिँ त्यो यो गर्छु भनेको थिएँ नि क्या, त्यो चाहिँ भयो। अब मेरो चाहिँ त्यो कहिले हुने, अब मैले जुन काम चाहिँ यहाँ चेन्नईमा पर्खिरहेको छ, त्यो चाहिँ कहिले हुने, अब म पनि त्यसमा पनि इन्तजार छ। यहाँबाट हेरौँ अब। अब रोहितको आज धेरै काम भयो। आज रोहितको चाहिँ सडलै जुन जुन गर्छु भने सब पुरा भयो। अब चाहिँ हामी रिटर्न भएको हो। यहाँ पार्किङमा छ स्कुटी चाहिँ, अब यहाँ पार्किङ गर्नुपर्छ। अहिले रुम चाहिँ पुग्यो। अब यहाँ यी सरोज मेन्सन हाम्रो भर्खर आएको, अब जानुपर्छ रुम। आज त लन्चहरू पनि राम्रो गरेको छैन, लन्चहरू। लन्च गर्नु जानुपर्छ। अब चाहिँ आजको काम सब भयो, जति भनेको खुसी लाग्यो। यस्तो हुनुपर्छ नि, काम भनेको त ट्वाक्कै क्या हुनुपर्छ क्या। अब चाहिँ यहाँ म र मेरो साथी, अहिले 5हरू बज्दैछ। र हामी चाहिँ यहाँ फ्याँक न। र हामी चाहिँ के भन्दा चाहिँ आज डिनर चाहिँ पकाएर खाने। रुममा चाहिँ हामी तिनजना छौँ नि त। यहाँ हाम्रो साथी छ, हेलो गर।
हेलो।
यहाँ साथी छ हो। हामी चाहिँ अन्त आज चामल, अन्त सुँगुरको मासु, मसला, प्याज, के के तिनजना चाहिँ मजाले पकाएर खाने। आजको हाम्रो कुक चाहिँ उही हो फेरि, होइन हो?
हजुर, हजुर।
कुक चाहिँ तिमी हो?
म।
होइन, उसले चाहिँ फेरि कटिङ प्याज टमाटरहरू दामी सुइँ सुइँ गर्छ नि। मासु कस्तो त्यो स्लाइस हान्छ उसले, त्योभन्दा दामी स्लाइस हानिदिन्छ, होइन हो विकास?
हजुर, हजुर।
यो बाटो चाहिँ साह्रो मनपर्छ, किनभने यो बाटोमा चाहिँ गाडीहरू त्यस्तो हिँड्दैन हो, शून्य दामी छ क्या, सफा हो फेरि, सफा छ क्या यो कतिवटा एरियाहरू चाहिँ। यहाँ चाहिँ खतरा सफा गर्छ नि फेरि चेन्नईमा चाहिँ फेरि। यस्तो एक दुईवटा यसको अटोहरू हिँड्छ हो। बस। यहाँ चाहिँ सुँगुरको मासु पाउँछ कि, यहाँ चाहिँ नेपाली दाजुले चलाउनुहुन्छ। यहाँ चाहिँ पाइहाल्छ। आहा, दामी। छ मासु दाजु? छैन? छ मासु?
यस्तो खालको लिनु।
यस्तो खालको।
यस्तो खालको चाहिँ हो? हल्का बाहिर भित्रबाट रातो मासु, बाहिरबाट बोसो। त्यही भन्ने थियो उनले, त्यही भएर त्यही भनिदिएको म।
हामीले अब यहाँ प्याजहरू के केहरू किन्नु आएको, फलफुलहरू पाउँदैछ। फलफुल खानुपर्छ त बेला बेलामा।
ल भन्नु क्या, अन्त के के लानु?
प्याज कतिवटा विकास?
कति अब प्याज, टमाटर लानु, उता उयो छ टमाटर। कुन मध्ये
कति? दुईवटा? दुईवटा प्याजले पुग्छ हामीलाई?
तिनवटा लैजाऊँ न।
तिनवटा लैजाउँ?
प्लास्टिक लियो न, कभरमा पनि के।
यहीँ हाल न। टमाटर पनि रहेछ विकास, कतिवटा चाहिन्छ? तिमीलाई थाहा छ पकाउनेमा। तिमीलाई थाहा छ, हाल न। त्यो मासु मलाई देऊ त, म पकाइदिन्छु। लैजाऊ न, तिमीलाई कति चाहिन्छ? यहाँ चाहिँ यस्तो रहेछ, मच्छर चाहिँ पुरा छ, मच्छरले टोक्दैछ। चिफ मिनिस्टर यहाँको तामिलनाडुको। आम्बो, कत्रो त हल्दी दिँदैछ यार, यत्रो किन्छ?
सानो भन्नु न।
होइन, छोटा नै, छोटा चाहिँ होइन, छोटा। होस्, अब के गर्ने अब, होस्।
छैन रे। कुन हो यो?
त्यो ठुलो हो।
मिट मसला यो क्या?
हट। चिल्ली मसला के लेखिरहेछ, होइन?
त्यसो अन्त उयो
सब्जी मात्रै किन न अन्त।
भन्नु सानोमा ठिक छैन।
अन्न, ओइल, ओइल। इल्ले न।
यसको कति भन्नु?
इसका, अन्न।
31।
31?
30।
अरे यार, यो 5 रुपियाँ क्यारिङ ब्यागको 5 रुपियाँ माग्दैछ, बापरे यार।
खोर्सानी नलाग्ने र?
खोर्सानी नलाग्ने। रिस उठ्यो मलाई अब। 5 रुपियाँ क्यारिङ ब्यागको माग्दैछ यार। 30 रुपियाँ दियो, 5 रुपियाँ क्यारिङ ब्याग अरे। सब्जी हाल्नुको लागि पनि क्यारिङ ब्याग। साला, त्यही भएर म छुट्टीमा चाहिँ रुमै बस्दिनँ क्या। आज म भाइले गर्दा बसेको हो कि, नभए चाहिँ म छुट्टीमा रुममै बस्दिनँ। अघि दाजुकैबाट बरु अलिअलि पैसा कहाँ पाउँछ यहाँ? पाउँदैन।
यहाँ बन्द भयो नि दोकान।
यो बन्द छ, दोकान के हो? के गर्नुहुन्छ? के गर्छ?
छैन अगाडि।
अगाडि।
हाम्रो यहाँ एक नम्बर कुक आएको छ, अब खतरा खाना पकाउँदैछ अब यहाँ। हेर्नु नि अब ए हाम्रो साथी एक नम्बर कुक रहेछ यहाँ कि, अन्त नजानेको जस्तो गरेर चाहिँ नि यहाँ बस्छ पो त। हेर न अब कस्तो चाहिँ नाइ पकाउँदैछ हो। टक्क केटाहरूले चामल ल्याएको छ हो भाइले गएर त्यहाँबाट है हामीले कतिवटा सब्जीहरू ल्याएको छ, सुँगुरको मासु टक्क पाक्दैछ। अब यहाँ भात बसाएको छ उसले हो, यहाँ मासु।
भन।
ए दामी पाक्दैछ यहाँ ऊ।
हेलो।
यहाँ ऊ रोहित चाहिँ कता गयो? ऊ सफा गर्दैछ, ऊ टन टनाटन सफा गर्दैछ। साह्रो भोक लाग्यो विकास मलाई। खाना पाक्दैछ? 12 बजी पनि केही खाएको छैन कि यार। पुरा भोक लाग्यो कि म पुरा बेहोस होला जस्तो हुँदैछ विकास। एउटा मासु चाखौँ न हौ अन्त। चाख्ने पनि निकाल्दैन। अब विकास, ए विकासले भर्खर पानी हालेको रहेछ विकासले। हाम्रो सेफ दामी छ नि, हाम्रो रुमको सेफ।
बोसो खानु कि मासु
हो, बोसै हाल न। कहाँ हाल्नु त? ऊ थालमा होला। विकासले टेस्टिङ गर्दैछ। अब यो खाना रेडी छ। अब जस्ट पस्किँदैछ। ओ विकास, पस्का अब।
होइन हौ, प्लेट त अलिक राम्रो धु न।
भर्खर खाएको यार।
कपालै त्यहाँ।
कस्तो खाएको?
साथीभाइ, आजको ब्लग चाहिँ यहीँ एन्ड। खानासाना पकाइयो, खाइयो हो। मासु चाहिँ राम्रो पाकेको थिएन। अन्त मेरो चाहिँ त्यो जुन चाहिँ पेस्टिङ गर्ने काम थियो, त्यो पनि भएन रहेछ। त्यो ट्युसन चाहिँ एभाइलेबल भनेको हो, आज त भएन। अब हेरौँ कहिले हो, भोलि जाँदा जाँदै बाटोमा गर्दै टाल्दै जानु पर्ला जस्तो लाग्यो मलाई हो। ल हुन्छ त, अहिलेसम्मको लागि यति मात्रै। हेर्दै गर्नुहोस् रेज लाइफ, सब्सक्राइब पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्, होइन, सपोर्ट गर्नुहोस् भन्दै बिदा माग्दै अब धन्यवाद।